सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज म यतिखेर काठमाडौँको गैरीधारा स्थित वरिष्ठ राजनीतिज्ञ विश्वबन्धु थापाको निवासमा छु। उहाँ आगामी भदौ 24 गतेबाट 98 वर्ष पुरा गरेर 99 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। त वरिष्ठ राजनीतिज्ञ विश्वबन्धु थापासँग म आज त्यो इतिहासदेखि वर्तमानसम्मलाई आम दर्शकका सामुन्ने जोड्ने मेरो प्रयत्न रहनेछ। यसकारण त्यो इतिहासका त्यस्तो साक्षी हुनुहुन्छ विश्वबन्धु थापा, जुन बेला 7 सालदेखि वर्तमानसम्मको त्यो जोड्ने एउटा त्यस्तो एउटा पात्र। त यतिखेर लिपुलेखको प्रकरण पनि छ। जब सन् 1961 अक्टोबर 5 मा राजा महेन्द्र र ली साउची बीच नेपाल र चीन बीचको सीमा सम्बन्धी विषय सन्धि भयो, तत्पश्चात राजा महेन्द्रकै कार्यकालमा उत्तरी सीमामा रहेको 17 ठाउँको भारतीय सैनिक पोस्ट हट्यो। तर काला पानीमा के कारण रहिरह्यो भन्ने एउटा आम चासो छ र यतिखेर भर्खरै मात्रै भारत र चीन बीच एउटा सहमति भएको छ। भलै सम्झौता सन् 2015 मा भयो र अहिले पछिल्लो सहमति भयो दिल्लीमा। त्यस अन्तर्गत लिपुलेख आवत जावत गर्ने भारत र चीन बीच सहमति भयो र नेपाल त्यहाँ त्रिदेशीय भन्निने ठाउँमा नेपाललाई कुनै सरोकार नराखी उनीहरूले व्यापार सहमति, व्यापार सम्झौता गरे र आवत जावतको व्यापार सम्बन्धी सहमति कायम भयो। यी लगायत कैयौँ यस्ता जिज्ञासाहरू छन्। त्यो विगतको चस्मदिदसँग म आज अनेकौँ विषयमा केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। स्वास्थ्य त एकदम राम्रो देखेँ मैले, यसो अनुहार हेर्दा भरभराउँदो, एकदम गोरो स्वस्थ देखिनुहुन्छ।
निम्नेमा बत्ती उज्यालो हुन्छ
निभ्ने बेलाको बत्ती उज्यालो हुन्छ, हो।
होइन? जब झ्याप्प हुन्छ नि उज्यालो हुन्छ, ठ्याप्प हुन्छ।
तर यहाँको स्वास्थ्य देखेर हामीलाई पनि प्रेरणा जागृत हुन्छ कि 99 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ भदौ 24बाट, कस्तो प्रसन्न मुद्रा।
प्रवेश गर्छु नगर्छु के थाहा हुन्छ र, गरे गरे भन्नु
तर त्यो थाहा एकदम निकट छ। अब म अलिकति यहाँसँग आज के विषय कुरा गर्न चाहन्छु भने नि, यसो विगत सम्झनुहुन्छ तपाईँ, जुन 7 सालको परिवर्तन, त्यसपछि 17 सालको तपाईँको मस्तिष्कमा ताजै छ होला कि धेरै धेरै बिर्सिन थालियो।
भनौँ न,
कस्तो लाग्छ त्यो 7 साल सम्झिँदा, अहिलेको राजनीति यसो सम्झिँदा कस्तो लाग्छ?
त्यस्तै हो, राजनीति यस्तै हो।
राजनीति सधैँ यस्तै छ, विगतमा पनि यस्तै थियो।
ट्रम्प हेर्नुहोस् त अमेरिकामा
त त्यो त बडा राम्रो ताजा तपाईँ त्यो जानकारीमा राख्नु हुँदो रहेछ यसको अर्थ।
ट्रम्प थर्ड चुनिया हो अहिले।
डोनाल्ड ट्रम्प,
अमेरिका त्यस्तो छ, यहाँ के भन्ने?
यो अहिलेको यसो अवस्था हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्न खोजेँ के मैले?
हेर्नु, दुई देश हो, धेरै कारणले बात्नै पर्छ, अवस्था त उस्तै हुन्छ, चल्छ। तर अब गाह्रो के छ भने पहिले चाइना इन्डिया दुइटै सुतेका थिए,
सुतेका थिए
गरिबै थिए नि।
गरिब,
अब त्यस्तो बेलामा हामी पनि गरिब थियौँ, तिनवटा गरिब सँगसँगै बस्थे। अहिले हामीभन्दा राम्रो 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 होला, तर धेरै धनी त होइन इन्डिया त, चाइना पनि होइन। अहिले त्यो अवस्था छैन। चाइना अहिले सुपर पावरमा पुगिसकेको छ, धनी पनि छ र टेक्निकल दृष्टिले पनि बलियो छ।
त्यस कारणले एउटा बलियो देशको छिमेकी हो अहिले हामीहरू। उता इन्डिया पनि सुपर पावरसँग टक्कर लिन्छु सक्छु भन्ने अवस्थामा छ। अमेरिकाले भनेको मानेन भनेर रिसायो, रुसमा पेट्रोल लियो भनेर चट्टिक्क
सबै जानकारीमा राख्नु भएको रहेछ।
होइन।
तपाईँ पढ्नुहुन्छ अहिले पनि पत्र पत्रिका?
सुन्छु, कहाँ पर्दैन।
के रेडियो सुन्नुहुन्छ, टिभी हेर्नुहुन्छ?
मेरो सब बाहिर इन्द्रिय कमजोर भइसकेको छ, त्यो अर्कै दृष्टिकोण हो।
जुन अहिले तपाईँ भनिरहनु भएको छ यो केबाट तपाईँलाई सूचना प्राप्त हुन्छ?
सुन्छु नि भने त मान्छेले भन्छ,
मानिसले भन्छन्, सुनिन्छ, यसकारण यसरी प्राप्त हुन्छ
त्यो कुरा गर्छु, अलिअलि टेलिफोनमा कुरा गर्छु, धेरै धेरै भने धेरै धेरै होइन,
टेलिफोनमा। पुराना साथीहरू कोही छन् अहिले तपाईँका?
सब गइसके। अब जानुपर्छ भेट्न माथि।
कस्तो लाग्छ? बडा दिक्क लाग्छ त्यो साथीहरू सम्झँदा?
त्यो मेरो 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 पनि त्यही बाटो हो जस्तो लाग्छ।
जीवन चाहिँ के रहेछ त? यो यसो जीवनको जुन उत्तरार्धकाल,
जीवन भनेर त त्यही वास्तवमा छोडिदिनु बेस हुन्छ। सञ्चालक हामी होइनौँ, कोही अर्कै सञ्चालक छ। हेर्नु त्यो फुल हेर्नुहोस्, निका रङ हेर्नुहोस्, त्यो टाइमिङ हेर्नुहोस्, कसले गएको त त्यहाँ बुझ्नुहोस् न। त्यहाँ अहिले बाटो तपाईँ आउनुभयो बाटोमा त्यहाँ एउटा फुल छ, एक दिनले फुल्छ। अस्ति फुलाएको थियो, हिजो मऱ्यो, अहिले लामो अर्को दिनभर।
दुनियाँ अर्कैले सञ्चालन गर्छ, आफ्नो हातमा केही छैन,
दुनियाँ संसार अर्का संसार गर्दैन, सञ्चालित भइरहेको छ
भइरहन्छ, आफै हुन्छ।
आफै।
जीवन चाहिँ के रहेछ जस्तो लाग्छ कि यो जीवनको उत्तरार्धकालमा चाहिँ कसरी सोचिँदो रहेछ? हिजोको त्यो शैशवकाल, यौवनकाल, अनि अलिक परिपक्व, अनि वृद्धावस्था,
त्यही हो, तपाईँ जे भन्नु त्यही हो। हिँडिरहेको छ यो, हामी भनिरहेको छ, हामी हिँडिरहेको छ भनेर
तर युग हिँडिरहेछ।
त्यही हुन्छ, जो हुनु हुन्छ हुन्छ।
म यहाँलाई अलिक विगत सम्झाउँ। अहिले भारत र चीन बीच लिपुलेख हुँदै व्यापार गर्ने उनीहरू बीच सहमति भएछ। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हो, संविधानको एउटा अनुसूचीमा अनुसूचीकृत पनि गरिसकिएको छ त्यो अङ्ग सहितलाई। र नेपालले पटक पटक त्यो भूमि आफ्नो भनेर दाबी गरि नै रहेको छ। तर भारत र चीन बीच सहमति भयो, बाटो पनि बनाए, आवत जावत गर्ने ठाउँमा उनीहरू प्रवेश गरे। त्यो के भएको, विगतको के थियो, त्यो दिएको कतै भन्ने पनि कतिपयले भन्छन्, के भएको हो त्यो?
हेर्नुहोस् यो के छैन, यो भूगोल बदल्न सकिँदैन क्या।
भूगोल बदल्न सकिँदैन,
भूगोल त छ नि आफ्नो ठाउँमा, खालि के हुन्छ भने कुन चाहिँ सिमाना कसको हो भन्ने कुरा हुन्छ।
ठिक,
अब यी दुइटै बलिया छन्, भारत र चाइना, बिचमा हामी छौँ। हामीले चाहिँ आफ्नो कुरा राख्न सक्छौँ, तर त्यसलाई पाउन त बुद्धि चाहियो नि। फेरि बल त काममा त लाग्दैन। हामी बलले इन्डियासँग जित्नु चाइनासँग जित्नु,
बुद्धिले जित्नु पर्यो।
बुद्धिले टक्कर लिनु पर्यो। अब कुरा के छ भने भारत हाम्रो लागि चाहिँ खुला सिमाना छ, छिमेकी छ। कस्तो चाहिँ छिमेकी भनेदेखि ए के खाइछ भनेर गएर बसेको हुन्छ। चाइना त छैन। चाइनामा बोर्डर क्रस गर्ने बित्तिकै तपाईँले सोध्छ कहाँ आइस, के त्यो जात के हो भनेर। त्यस कारणले दुइटै बराबरी त होइनन्, तर साथी चाहिँ बराबर हुन् हाम्रो लागि। अब पहिले पहिले तिब्बत पनि थियो नि त्यो राज्य। तिब्बत खाने बेलामा चाहिँ जवाहरलाल नेहरू चुप लगाए,
नेहरू, जवाहरलाल नेहरू चुप लागे तिब्बत खाने बेलामा।
चुला खाइ पार्यो होइन। तिब्बतपछि चाहिँ नेपालमा ल्याउला कि भन्ने मनमा थियो कि
तपाईहरूलाई पनि अलि डर थियो कि तपाईँ मन्त्री हुनुहुन्थ्यो त्यस बेला, विभिन्न जिम्मेवारी।
होइन? त्यो त हामी भने नेहरूलाई काश्मीरलाई स्वतन्त्र राख्नु मन लागेको थियो। काश्मीरका मान्छे हुन् नि, अनि पाकिस्तानसँग झगडा गरेर पनि त्यसलाई स्वतन्त्र राखे। राजा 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 थियो त्यहाँ हरिसिंह
हरिसिंह अन्तिम राजा, करण सिंहको बुवा,
कौन्सिललाई तल ल्याएर मन्त्री बनाएर चुप लागेको भने आफ्नो साथीले त्यहाँ सब सबै जिम्मा लगाए। काश्मीर थियो त काश्मीर अनि नेपाल अनि सिक्किम भुटान चारवटा राज्यहरू देखिएका थिए। काश्मीरको चाहिँ इन्डियासँग सधैँले धेरै गइसकेको थियो। सिक्किमको महत्त्वै भएन। हुँदा हुँदा नेपालीलाई उचालेर सिक्किम आफ्नो आफ्नो पार्यो। भुटान थियो, त्यो संसारले धेरै गइसकेको छ। त्यस्तो बेलामा नेपालले आफूलाई अहिलेसम्म राखेर राखेको ठुलो कुरा हो त्यो। यो सगरमाथा भन्छौँ हामीहरू त, माउन्ट एभरेस्ट, त्यो एउटा समस्या थियो पहिले भयङ्कर, छैन भन्न नठान्नुहोस्।
माउन्ट एभरेस्ट भन्छन्,
हाम्रो नामै थिएन। नाम नभएको बेलामा बिपी प्रधानमन्त्री भएको बेलामा उठाउँदा चाउमिलाले भन्नुभयो हाम्रो नाम छ सगरमाथा हो भनेर। त्यो बाबुरामको किताबमा कहानी
बाबुराम आचार्यको पुस्तकमा सगरमाथा भनेर लेखिएको रहेछ।
भनेर बनाएर उहाँले। तर त्यति हो, त्यो त बढ्ता कुरा भएन। अहिले काङ्ग्रेस भन्छ हामी गएर भएर त्यो होइन। गर्न त पञ्चायत व्यवस्थाले मैले टाइपै गरेको हो।
काङ्ग्रेसले गरेको होइन,
अनि
कसले गरेको त्यो चाहिँ?
माओ सेतुङ राजाले
राजा महेन्द्र।
त्यो कस्तो छ त्यो भित्र थाहा छ तपाईँलाई, माथिसम्म जान्छ सिमाना। अनि टप के गर्ने त भन्दाखेरि राजा महेन्द्रले भने यत्रो देश ठुलो देश छ, त्यो नपुग्नु के छ, हामीलाई देऊ न त, हामीलाई हाम्रो घर भन्न पाउँछौँ भनेर। उसले भने त्यो मेरो पनि त्यही भनाइ हो, यत्रो जनता छ हाम्रो, त्यसलाई भोलि लागोस् न यो हाम्रो हो भन्ने पनि पुरा दुइटैको ठिक थियो।
ए राजा महेन्द्रले भने तिम्रो के जान्छ, यत्रो जमिन छ, हामीलाई देऊ न सगरमाथा अर्थात् माउन्ट एभरेस्ट। राजा महेन्द्रले भने, उनले भने, माओ सेतुङले भने ए हाम्रो यत्रो जमिन हाम्रो लागि छोडिदेऊ राजा महेन्द्रले भने।
हामीलाई देऊ होइन, हाम्रो लागि छोडिदेऊ,
अनि माओ सेतुङले भने होइन, यत्रो मेरा जनता छन्, त्यो त हामीलाई देऊ न, उनले त्यसो भने
खुसी हुन्छन्
खुसी हुन्छन् भने।
नेपालीले दियो भनेर भन्दा कुराकानी पनि त्यत्तिकै थियो। पछि एक्सपर्टहरूले त्यहाँ बोर्डर लाने लाग्यो। सिमाना चाहिँ तलतिर छ अलिकति, तर टप चाहिँ छैन, दुइटैको हो त्यो, होइन। दक्षिण र उत्तर चाहिँ छ त्यहाँ, अघि तलतिरसम्म। माथि कसको भन्दाखेरि दुइटैको।
टुप्पो दुबईको, उत्तर चिनको, दक्षिण नेपालको सगरमाथा
चाइनाले उत्तरपट्टिबाट आउँछ र मेरोमा पुगेँ भन्छ, हामी दक्षिणपट्टि जान्छौँ, हामी मेरोमा पुगेँ भन्छौँ।
चोमोलुङमा भन्छ उसले, दुवैको भयो।
धेरै ठाउँ चाहिँ सानो छ, यति।
अनि त्यो जुन 18 ठाउँमा भारतीय सैनिक पोस्ट उत्तरमा बसेको थियो नि, त्यो चाहिँ जुन हट्यो, यहाँहरू राजा महेन्द्रको शासनकालमा नेतृत्वमा रहेको सरकारले त्यो कालापानीमा चाहिँ कसरी हटेन, के भएको थियो त्यो?
कालापानीमा हेर्नुहोस्, चाइना र इन्डियाको वार भयो।
अरुणाचल छ नि पूर्वमा, अरुणाचल वास्तवमा म्याकमोहन लाइनको उत्तरपट्टि छ हर दृष्टिकोणले। त्यहाँ ब्रह्मपुत्र घुप्छ त्यहाँबाट, अनि पस्छ इन्डियातिर। अब त्यहाँका मान्छे सबै तिब्बतीकै टाइप छन्। चाइनाले भन्यो त्यो त हाम्रै पार्ट हो, छोडिदेऊ तिमीलाई। इन्डियाले मानेन, एउटा प्रान्तै बनाइदियो अरुणाचल भनेर, होइन। र सूर्य उदाउने ठाउँ भयो र झगडाको काम गाड्यो। अब म्याकमोहन लाइनको दक्षिणपट्टिको हामीले छोडिदिएको छ तिमीलाई, तिमी उत्तरपट्टि नछोड्नु हो भनेदेखि त हामीले पनि त क्लेम गरेको हुन्छ नि त। उसले पनि धेरै ठाउँमा क्लेम गर्यो। मुन त त्यो सिक्किम र भुटानको छ नि बिचमा त्यो मेन चाहिँ जहाँ बोटल नेक जो पाकिस्तानदेखि लिएर दार्जिलिङ भएर जान्छ नि उत्तरपट्टि बाटो, हेर्नु भने त्यहाँ सानो सानो ठाउँ स्ट्रिप छ, त्यसलाई बोटल भन्छ,
चिकन नेक पनि भन्छन् कति,
चिकन लेक, कुखुराको
कुखुराको घाँटी जस्तो,
घाँटी जस्तो छ, त्यतै छ। अब त्यो त्यति पार्ट चाहिँ यदि चाइनाले फाट्ट पार्यो भने त बङ्गालसँग जोडिन्छ। बाटो पुरा त्यो उठाएको थियो उसले, त्यो बाटो इन्डियाले मानेन, किनकि बङ्गाल र जोडियो भनेदेखि चाहिँ बे बङ्गालसँग सम्बन्ध हुन्छ र इन्डियाको त्यो अहिले सबमेरिनहरू चाहिँ त्यहाँ गुप्छ त्यहाँ। यस कारणले यो बलियाका कुरा हुन् क्या। अब साँडेको जुधाइ माछाको मिचाइ नहोस् भनेर मैले वासुदेवलाई भनेको थिएँ।
बाछाको मिचाइ।
कुन बेलामा जब जब वार भयो, त्यो वारमा
1962 को
हजुर मैले एउटा टिम लिएर गएको थिएँ चाइनामा, राष्ट्रिय पञ्चायतको अध्यक्ष थिएँ म,
राष्ट्रिय पञ्चायतको अध्यक्ष भएको बेलामा
भगवान् गएको थिएँ। अनि तिब्बतमा थुनेको थियो नेपालीहरूलाई।
नेपालीहरूलाई तिब्बतमा थुनेको थियो।
मैले वासुदेवलाई भने यो सानो जुधाइ बाछा बिचाइ हुन्छ लागेको छ, तपाईँ झगडा गर्नुहुन्छ हाम्रो गाह्रो पर्छ, यस कारणले नेपालीहरूलाई धोका नदिनुहोस्, हाम्रो सन्धि चाहिँ इन्डियासँग भर्ती गरिदिनुपर्छ, हाम्रो मन तपाईँसँग लड्नु मन त छैन भनेपछि
के गोर्खा सैनिक त्यहाँ थुनामा परेका, लड्न गएका,
गोर्खा सैनिक इन्डियाको आर्मीमा थिएन।
ती पक्राउ खाए, त्यहाँ पक्राउ गरेर उता लगियो,
आसाम रोडमा त इन्डिया भागिहाल्यो नि, तलसम्म आइपुगेको थियो
भाग्यो।
अन्न नसकेर। त्यसो भए त्यो नि एउटा त्यो मेनन भन्ने
बहादुरी के साथ पीछे हट रहा है हमारा सैनिक, नेहरूले संसदमा भने त्यही सन्दर्भ हो।
हो अड्दै भाग्दै गरेर भनेर त्यो भाग्ने बेलामा उता त भागे, अनि अलि यता तल आएपछि आसाममा आएपछि उसले डिफेन्स लिए, त्यहाँ पानी पानी थियो फेरि त्यो ब्रह्मपुत्रको, उसलाई इन्डियाले पनि गाह्रो थियो, चाइना पनि चाइना तलतिर ओर्लेको भएदेखि त के हुन्थ्यो थाहा छैन, ऊ पनि तल ओर्लेर, किनभनेदेखि हिमाल त छ नि त्यहाँ पनि भुटानदेखि लिएर उहाँ उसोमा
आसाम
त्यो अरुणाचल
अरुणाचलको तलसम्म पुगिसकेको थियो चिनिया सेना,
अन्त काटेर यहाँ आइसकेको थियो, पेट पम्प छ नि त्यसमा के भन्छ त्यहाँ आसाम
आसामसम्म।
आसाम त बर्खामा त पानी पानी हुन्छ नि, गाह्रो छ नि। त्यस कारणले त्यो कुराहरूलाई सम्झेर चाइनामा दोस्ती छ अहिले त, दोस्तीको फाइदा लिनु खोजिरहेको छ उसले। इन्डियाले मान लाग्दैन, हामीलाई त गाह्रो छ कि त्यो ठाउँ चाहिँ हाम्रो सजिलो तपाईँ गर्ने भन्ने त्यो भवन बन्ला। त्यस कारणले
माओ सेतुङलाई के भन्नुभयो तपाईँले अनि त्यसपछि भेटमा?
त्यो तपाईँ धेरैचोटि भइरहेको छु। माउसी त्योले मलाई के भनेदेखि उनी बडा पोलाइट छ मान्छे भन्थ्यो। हाम्रो सानो देश, तपाईँ ठुलो भएर आएको थिएँ, त्यसो नभन, तिमी हिरा हो, हामी पत्थर, कसको कसको महत्त्व हुन्छ?
माओ सेतुङले भनेका नेपाललाई हिरा भने, हामी पत्थर हौँ भने
हिरा ठुलो पत्थर त ठुलो हुन्छ नि, त्यो महँगो कि हिरा महँगो? अनि लग्जामबर्गको नाम लियो उनले। लग्जामबर्ग थाहा छ भने, थाहा छ भने मैले। अनि सानो देश छ हो कि कतिको धनी छ, त्यस कारण धनी हुनुपर्छ, धनी हो पहिले, सम्पन्न हो, सबै तिमीलाई टेर्छ। तिमीले हामीलाई गौतम बुद्ध दियौ, हामीले तिमीलाई के दियौँ?
माओ सेतुङले भने,
त्यस कारणले साठो कुराहरू नगर, बरु मैले आफ्नो कुरा गर्नु पऱ्यो। 50 वर्षपछि रेल आउन सक्छ तिम्रो देशमा, अहिले होइन।
उस बेला भनेका थिए माओले।
उसले कुरा गरेर बनाएको थियो, अहिले होइन। 50 वर्षपछि हामी तिमीलाई केही बन्द गरौँला। त्यो 50 वर्षको दृष्टिकोणले चाहिँ लिपुलेखको महत्त्व त्यो हेर्नुहोस्, किनभनेदेखि त्यो बाटो आउनु पर्छ अहिले। त्यहाँ सिल्क रोड पनि छ, त्यो सिल्क पुरानो रोड हो त्यो, करिब 4-5 हजार वर्ष पहिलेको
सिल्क रोड।
सिल्क रोड। चाइनाको सिल्क चाहिँ युरोप जान्थ्यो, त्यो बाटो लिएर जान्थे। त्यो मुस्लिम देशहरू छ त्यहाँ, त्यो चाहिँ काश्मीरभन्दा उत्तरपट्टि अनि अफगानिस्तानको छेउछेउ भएर जान्छ र पाकिस्तानले त्यो फाइदा त्यो उनले त्यो तर मुस्लिमको कट्टर हुन्छ हेर्नुहोस्, जसो गए पनि त्यहाँ सधैँ सकेको छैन। त्यहाँ पनि अब कोसिस गर्दैछ। यहाँ पनि त बाटो पाउने के पाउने भनेर हो हल्ला भयो भने त कोही त बनाएन, त्यो नहुने कुरा हो तिनीहरू। अब भोलि हामी यहाँ उत्तरतिर जान्छौँ हामीहरू भनेर भन्छ कम्युनिस्टहरू, के भन्ने
कम्युनिस्टहरू उत्तरतर्फ विशेष सम्बन्धको कुरा गर्छन्,
कुरा गर्छ नि, कुरा मात्रै गर्छ त्यहाँ, त्यो गफ हो।
काम गर्दैन, व्यवहारिक हुँदैन।
जति यहाँ प्रधानमन्त्री भए दक्षिणको मद्दतले भए
दक्षिणको मद्दतले भए जति प्रधानमन्त्री भए उत्तरतिर जान्छौँ भन्ने गफ गर्छन् कम्युनिस्टहरू,
गफ हो, प्रगति देखाउने।
प्रगतिशील देखाउने, क्रान्तिकारी हुँ भन्ने, कम्युनिस्ट हौँ भन्ने। अनि त्यो माओ सेतुङलाई यहाँले जे भन्नुभयो नि, हाम्रा नेपाली हुन् यी गोर्खाली, यिनलाई दुःख नदिनु भन्दा के छोडिदिएपछि कि के गरे?
फेरि साथमा कुरा गऱ्यो अनि भने oh they are enjoying their life. हामीलाई पनि थाहा छ, हिस्ट्रीको नेसेसिटी हो त्यो, इतिहासले तिमीलाई दिएको हो त्यो। अब ब्रिटिसहरू त्यहाँ बसे, सम्झौता छ, सम्झौता पालन हुनैपर्छ जबसम्म छ, त्यो पुरा बुझ्छौँ हामीहरू। अहिले गोर्खालीहरू त गीत गाएर बसिरहेको छन्, गीत गाएर होइन,
तिब्बतमा हिरासतमा थुनामा छन्, गीत गाएर बसेका छन्। माओ भन्दै थिए तपाईँलाई जेलमा।
जेलमा त्यो थिए, दुःख दिएको छैन भनेर भने एकछिन कुरा उपि कुरा भएको सब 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 चाउमिनलाई पनि थियो, चाउमिन थियो, चुते थियो, म त गेस्ट थिएँ त्यो खाइरहेको थियो, गफमा कुरा भयो।
चाउमेन चाउमेन
त्यस कारणले भनेको थियो अहिले लिपुलेख उठाएको पनि केही केही दाउपेच छ अहिले।
के हुन सक्छ? लिपुलेखको दाउपेच के हुन सक्छ?
लिपुलेख जताको ततै बस्छ अहिले, अहिले त्यहाँ केही हुँदैन हेर्नुहोस्, कि धेरै कुरा भइसकेको छ त्यहाँ। तर त्यो एरिया जानुभएको छ?
म अलि नजिक पुगेको छु तर धेरै त्यहाँसम्म पुग्न दिँदैन।
वास्तवमा कस्तो छ भनेदेखि चाहिँ आँखा खुलेको चाहिँ इन्डियाको त्यहाँ आसाममा डिबेकल भएपछि ऊ आसामसम्म आउनेले त कलकत्ता त छुन्थ्यो। त्यो यो मानसरोवर त यस्तो छ, यताको बाटो खुल्यो भनेदेखि त दिल्ली त नजिकै हुन्छ भनेर अनि यतापट्टि ध्यान दियो चाइनाले। त्यहाँ पहाडमा खनेर होल बटालियन जाने घर भएको छ पहाडभित्रभित्र छ देहरादुनमाथि त्यो गङ्गाजीको छ नि सङ्गम, हरिद्वार, हरिद्वारभन्दा माथि सब मिलिट्री एरिया हो त्यो। त्यहाँ पहिले काली नदी कहाँ कहाँ छ यिनीहरू पनि थाहा थिएन। त्यो उतापट्टि ठुलो खर्क छ, त्यो पनि देखि यिनीहरूले त्यो चाइनाको छ। चाइना स्वतः मुगु छ नि,
मुगु
मुगुदेखि यसै नक्सा हेर्नुहोस् बेरेर अनि त्यो जे होस् मार्केट छ मानसरोवरको बिचबिचमा, त्यसलाई बेरेर ततिर आएर अनि यसो हुन्छ नक्सा हेर्नुहोस् न, त्यो होल एरिया चाहिँ यो लिपुलेख पहाडको टुप्पो हो। यस्तै यहाँ
टुप्पो, सबैको टुप्पो।
त्यो टुप्पोमा गएर त्यहाँ कुनै तोपहरू हुन्छ नि राख्यो भने होल भ्याली कन्ट्रोल हुन्छ।
अनि त्यहाँ के देखिन्छ इतिहासमा भने राजा महेन्द्र र ली साउची बीच सन्धि भएको रहेछ 1961, सन् 1961 अक्टोबर 5 मा। त्यसमा सगरमाथादेखि त्यहाँसम्मको यो सीमा यसरी छुट्याउने है भनेर इतिहासले त्यो देखाउँछ। अनि त्यो के कारणले भारतीय सेना अथवा भारतीय सुरक्षाकर्मी कालापानीमा कसरी बस्यो?
कालापानी त हाम्रै हो। इन्डियन फौजहरू जो दक्षिण भागे नि, हिमाल त छोड्नु भएन, अनि हिमालमा फैलिए। फैलिँदाखेरि त लड्ने को हो? पहाडिया चाहियो फेरि त। हामी गोर्खाली त मेन फोर्स भइहाल्यौँ, प्लस अरूहरू पनि त्यहाँ पहाडियाहरू ती सब मिसेर एउटा पहाडिया पल्टन थियो। त्यो पहाडमा लड्ने, पहाडमा लड्ने त बेग्लै किसिमको हुन्छ नि। त्यस्तो बेलामा अब लामो दृष्टिकोणले होला कालापानीको लागि चाहिँ त्यो क्याम्प त्यहाँ बस्न सक्छ। त्यहाँ माथि हिमालमा लडेका सिपाहीहरूलाई हतपत ल्याएर इन्डियामा राख्यो भनेदेखि त बिहाई पर्ला। त्यस कारणले यस्तो ठाउँ चाहियो जो कि जाडै होस्। त्यहाँ छ ठुलो एरिया छ कालापानीमा चौर, जो जहाँ
चौर टार जस्तो, मतलब बस्न योग्य ठाउँ
हाम्रा पहाडियाहरू आएर बस्थे, भोटे भोटेहरू आएर घोडा सोडा ल्याएर बस्थे, त्यहाँ बस्थे अनि
कालापानीमा।
क्याम्प बनाएर बस्थे अनि जान्थे फेरि। त्यो खाली भयो नि त्यो धेरै महिना त होइन। त्यो एरियामा हाम्रो पल्टन राख्न पायो हुन्थ्यो भनेर नेहरूले कुरा उठाए
कहाँ कुरा उठाए?
आफ्नो साथीको बिचमा इन्डियामा।
इन्डियामै।
उनको एक्सपर्टले भन्यो होला नि त। त्यस बेला अनि त अब आयु त हो नि मान्छेको, नेहरू बिरामी पनि थिए। उता मेनन चाहिँ रक्षा मन्त्री त्यहाँ निकालिदिए आसाम डिबेकल भयो भनेर। मेनन त बडो नामी मान्छे।
मेनन।
अनि लालबहादुर शास्त्री आए प्रधानमन्त्रीमा, बडो धैर्यमा मान्छे मिलेर बस्नुपर्छ भन्ने
नेहरू पछि लालबहादुर शास्त्री प्रधानमन्त्री भए।
प्रधान भए। त्यो इन्दिरा गान्धीले बनाउने बाटो खोजेको त अनि लालबहादुर शास्त्रीले चाहिँ हाम्रो एउटा हुनुहुन्थ्यो एम्बेसडर फरेन मिनिस्टर थियो खनाल,
यदुनाथ खनाल, सरदार यदुनाथ खनाल,
उनी विद्वान थिए, अङ्ग्रेजीका पनि विद्वान,
परराष्ट्र मामिलाका, संस्कृत अङ्ग्रेजी,
परराष्ट्र मन्त्री लालबहादुर नम्र। उनी भेट्थे बेलामा उनले चाहिँ उनलाई भनेछन्, ये बात बात कीजिए ना, नेहरू की इच्छा थी, अभी है, उनी मन्त्री थियो उनीहरू क्याबिनेटमा पनि, कि वहाँ काला पानी में जो फौज ऊपर से हिमाल से आएगा कुछ कुछ दिन वहाँ रहे, यसके लिए क्या क्या किया जाए।
बैठने के लिए, कुछ समय बैठने के लिए भन्ने उनको प्रस्ताव रह्यो। केही समय बस्नका लागि भन्ने प्रस्ताव,
कुराकानीमा चिठी होइन,
चिठी होइन, मौखिक।
मौखिक। अनि उनले चाहिँ राजालाई फेरि रेफर गरे र सिफारिस पनि के गरे भनेदेखि चाहिँ सरकार नेहरू अहिले बिरामी छन्, इच्छा छ त्यो त्यहाँ बस्छ भन्ने, निगाह भए हुन्छ भनेर भने।
सरदार यदुनाथ खनालले राजा महेन्द्रलाई पनि भने लालबहादुर शास्त्रीको भनाइ यस्तो छ, अनि जवाहरलाल नेहरू चाहिँ बिरामी छन्, त्यसकारण उनको इच्छा चाहिँ छ यहाँ उताबाट आएका सेना यसो केही समय बस्नलाई,
उनीहरूले आफ्नो काम गरे। उनी त्यहाँ थिए एम्बेसडर, एम्बेसडरले आफ्नो फरेन मिनिस्टर थ्रु राजाको कुरा जाहेर गर्यो।
राजदूत
अनि यहाँ पनि कुरा भयो, नेहरू जस्तो मान्छेले भनेपछि देऊ, तर के गरौँ भने सन्धि नगरौँ भनेर अनि उसलाई खबर गरिदियो यो खनाललाई, तिमीले आफ्नो चिठी लेख अनि त्यो अनुसार देऊ भने सन्धि होइन,
केही समयलाई,
4 महिनालाई दिएको भयो त्यो।
4 महिनालाई।
तर कुरा के त्यो नियत के रहेछ भनेदेखि चाहिँ गएर बसेपछि चाहिँ नछोड्ने
नियत चाहिँ त्यस्तो रहेछ,
नियत चाहिँ भित्र
भित्र नियत त्यस्तो रहेछ, बाहिर चाहिँ केही समयलाई मात्रै बस्न देऊ भनेको, गाउँ गाउँका छुलिया जस्तो
उही गाउँले अब होइन, ए बाबु त्यत्रो यो गाई त राम्रो छ, कति दिन्छ दुध भनेर यति, ए अनि के दुध के गर्छ त, बेच्नुपर्छ। अब दुध बेचेर साथ त तँलाई कसले किन्छ यहाँ, यसो गर न त, म कहाँ एउटा राम्रो भैँसी छ, त्यो त यो त दिएँ, यो गाई चाहिँ मलाई लान्छु हुँदैन, अब धनी मान्छे नै भन्नु भएन, पैसा दिन्छ फेरि। त्यस्तै कुरा हो यो। ठुलोले मन पराएपछि चाहिँ नै भन्न गाह्रो हुन्छ।
छलछाम हो, त्यो छलछाम हो। अनि त्यो लिपुलेख, कालापानी, लिम्पियाधुरा जो तीनवटा अहिले चर्चा छ नि, जसलाई चुच्चे नक्सा पनि भन्छन् अघि, त्यो चाहिँ उस बेला हाम्रो लिम्पियाधुरा, कालापानी, लिपुलेख हाम्रै क्षेत्र होइन त, उस बेला
सुन्नु, जङ्गल हो न, बाघ भालु जाँदैन थियो, मान्छे जाँदैन थिए
जङ्गल हो, बाघ भालु रहन्थ्यो।
होइन। यहाँ इन्डिया अङ्ग्रेजको पालामा त जान नसकेका। इन्डियाले मानसरोवर के हो, राक्षसले के हो भन्ने महत्त्व त्यो बेलामा बुझेको भए त्यो उसले उसै बाटोमा पाउँथ्यो अङ्ग्रेजले, किन बनाएन त? ऊ त खालि नेपालमा जानु खोजेको थियो त्यो। पछि पछि जब हार्यो हामीसँग सन्धि गर्नु पऱ्यो, ए योभन्दा बरु त दार्जिलिङ ठिक छ भनेर दार्जिलिङ खोज्यो। नभए यो काला पानी हाम्रो छ नि यहाँको त्यो बाटो कोसी काशी जाने कुतीको बाटो भन्छ नि
लासा जानु कुत्तीको बाटो,
होइन, छोटो बाटो त राम्रै नै भयो। यो थाहा पाएको भएदेखि त रारा लेक, पोखराको लेक, डङ्गुटाको सौन्दर्य, सगरमाथाको चोमा यहीँबाट जाने थियो नि अङ्ग्रेज त, किन गएन त? यहाँ हार्यो हार्यो, यी झगडिया यिनीहरू सकिँदैन, बरु सिक्किमको बाटोबाट जानुपर्छ भनेर दार्जिलिङको बाटो खोज्यो उनीहरूले। खुल्यो त्यो बाटो, खुल्या हुनाले त्यो बाटो चल्तीमा आयो।
जस्तो हाम्रो छ नि यहाँ अनेक बाटो बनायो हामीहरूले, यहाँ घुमायौँ त्यहाँ घुमायौँ, अर्काले बनाइदिए बाटो, एउटा बनायो अङ्ग्रेजले, अर्को बनायो रसियनले, अर्को इन्डियनले म गर्छु भन्यो, बाटो त बन्यो तर बाटो बन्यो नि, कहीँ पुलै हालिदिएन, कहीँ हाल्यो पुल हाल्यो त कमजोर हाल्यो, अर्का के हुन्छ त्यो बाहुनले दान त हात्ती पाए जस्तो खुवाउने गाह्रो, पाल्ने गाह्रो, बेचिदियो
बाहुनलाई हात्ती दान पाए जस्तो
होइन।
पाल्न सकिँदैन, के गर्नु त्यो दान पाए।
भन्नुहोस् न। अनि हामीले आफ्नो बाटो खोज्यौँ फेरि, अहिले बिचमा बन्यो भने बाटो त रहेछ नि, कुस्तीको पुल त त्यहाँ किन चाहियो, माथि किन बनाएको त?
म यहाँसँग नि, किनभने यहाँ इतिहासको एउटा यस्तो साँची भएको हुनाले म केही विषय त्यो चासोको मानिसलाई चासो छ केही विषय, यो जुन नेपाल र चीन बीचको जुन सीमाको कुरा टुङ्ग्यो नि सगरमाथादेखि कैयौँ ठाउँहरूमा, त्यो चाहिँ राजा महेन्द्रले टुङ्ग्याए होइन त?
सबै टुङ्गा उनीहरूले हो।
राजा महेन्द्रले।
टुङ्गाको के भन्यो भने त्यहीँ दुईपट्टिबाट मिलिट्री खटिए, बोर्डर गर्ने भएर ठ्याक्क गऱ्यो, 20 किलोमिटरको सन्धि गरियो, यहाँ फौज नहिँड्ने मान्छे नहिँड्ने भनेर बाटो तोकियो, त्यसलाई मानिदिएछ।
अनि त्यो उता लिम्पियाधुरासम्म चाहिँ पनि केही थियो त्यसबेला, सन्धिमा उल्लेख केही थियो?
रिपुलेको त भने त भने नि इन्डियाको नेसिटीले अगाडि देखिया हो, चाइनाको पनि नेसिटी हो। चाइनालाई पनि थाहा थिएन त्यहाँ बाटो झर्छ भनेर। जब उसले त्यो देख्यो कि आसाममा यदि हामी पुगेको भएदेखि त इन्डियाको पूर्वीय भाग त छुटेर छ, उसले बनाएको थियो बे बङ्गाल होइन, बङ्गाल काटिएको थियो, इन्डिया पनि काटिदियो नि त, दुई टुक्रा त हुन्थ्यो त्यो बाटो जो बे बङ्गालको बाटो यो भुटानको छेउबाट जान पाएको भएदेखि त हुन्थ्यो नि। त्यस कारणले वास्तवमा बङ्गाल त अहिले देखिएन हो, आसाममा त ब्रह्मपुत्र र गङ्गाजी मिलेर 4 बजे त पानी पानी हुन्थ्यो, त्यहाँ त हात्ती डुब्ने पानी हुन्थ्यो, पुलमा मान्छे नाउमा बस्थे। त्यस कारणले भूगोल नै अर्को भएको छ क्या अहिले, नक्सा माथिबाट मलाई हेरिन्छ होइन। अहिले इन्डिया र चाइनाको वार भयो भने मर्ने को हुन्छ? हामी हुन्छौँ।
त्यो तपाईँहरूले विरासतमा जुन ढङ्गले संरक्षण गरेर राख्नु भएको थियो नि, जसरी सन्धि भयो, अहिले यतिखेर कालापानी, लिपुलेख, लिम्पियाधुरामा विदेशीहरू परेड खेलिरहेछन्, उनीहरू आवत जावत गरिरहेछन्। अब यस्तो अवस्थामा तपाईँको सुझाव चाहिँ के छ त, कसरी सुल्झाउनु पर्छ भन्ने? किनभने तपाईँ एउटा यस्तो पात्र म पाउँदछु नेपालको सन्दर्भमा राजा महेन्द्र, बीपी कोइराला, अझ त्रिभुवनदेखि पछिल्लो समयका कैयौँ घटनाक्रम तपाईँ नजिकबाट त्यो बुझ्ने एउटा सामर्थ्य राख्नुहुन्छ। उत्तरमा माओदेखि दक्षिणमा नेहरू यावत व्यक्तिहरूसँगको तपाईँको एक हिसाबको हिसाब किताब, विश्लेषण, सम्पर्क यावत देखिन्छ। अब हेर्दा हेर्दै हाम्रो सिद्धियो त्यो क्षेत्र भन्ने अर्थ लगाउन थाले मानिस। के तपाईँको सुझाव के छ?
हेर्नुहोस्, देश कस्तो हुन्छ भने जीवनको भनेको बाँच्नु नै हो, सास फेर्नु हो होइन।
जीवन भनेको
एक्सपर्टले बोल्नु, डाक्टर बिरामी भएको बेलामा डाक्टरले बोल्नुपर्छ, त्यो जान्ने डाक्टरहरूले सुझाव दिएर हुँदैन। यो यस्तो अहिले अवस्था छ, गम्भीर अवस्था छ यो। चाइना र इन्डियाले दाउ खेल्दैछन्।
त्यो भनेको के?
तपाईँले नेपाली खेल सिक्नु भएको छ? बाघचाल,
बाघचाल खेलेको छु, मलाई थाहा छ, मलाई
चारवटा बाघलाई बाख्राले हेर्छ होइन, खेल्ने खेलाडीले बाख्रा लिएर बाघ हेर्छ, थाहा छ नि।
घेर्छ।
हो,
बाख्राले घेरेपछि बाघ पनि चल्न सक्दैन।
हामीहरूले पहिले बुझ्नु पऱ्यो इन्डियाले के चाहन्छ र नेपालले के, चाइनाले के चाहन्छ। उनीहरूको चाहना is more important than हाम्रो चाहना। किन तिनीहरू बलिया छन्, उनीहरूले हुँदैन भनेपछि हुँदैन, तपाईँलेमा के हुन्छ? त्यस कारण आफ्नो सीमा पहिले बुझ्नुहोस् र धेरै जान्ने पनि नहुनु हुँदैन। हामीले चुप भएर बस्नुपर्छ, हेर्नुपर्छ कहाँ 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 इन्डियालाई हामी चाहिएछ। अहिले इन्डियालाई नेपाल चाहिएको छैन, न चाइनालाई नेपाल चाहिएको छ। उनीलाई चाहिएको छ लिपुलेको सन्धि होस्। किन त्यो व्यापार भएपछि चाइनाले इन्डियाले चाहिँ त्यो एरिया जो अहिले इन्डियाभित्र छिया छ नि नेपाल भएर, त्यो मान्यो उसले, इन्डियाले मानेन। लिपुलेको सन्धि हुने बित्तिकै मान्यो त्यो। अर्को त्यो नियरेस्ट दिल्ली छ, त्यो बाटो पायो भनेदेखि त उता सिल्क रोडको बाटो त उसले छैन, त्यसो यसो बाङ्गिएर आएर आएर त्यो यो बाटो हुन्छ। त्यो पाकिस्तानले एक साइड चाइना भनेर माथिको पहाडी एरिया दिइसक्यो। त पश्चिममा ठुलो भाग चाइनाले लिइसकेको छ पाकिस्तानसँग होइन। अनि सिल्क रोड भनेर अलिक ठुलो ठुलो पार्ने भएर अर्को उता त्योभन्दा पछिपट्टिको रसियन मुस्लिम स्टेट, अनि यता इराक इरानपट्टिको एरिया त्यो पनि चाइनाले लिइसकेको छ रोडको लागि। अब बे बङ्गालमा ट्राई गऱ्यो, भएन, त्यो वार भयो, सिद्धियो। अब यो बाटो इन्डियाले मानिदियो भनेदेखि त बाटो चाहिँ इन्डियाको हुन्छ, एरिया त चाइनाको छ नि सबै त्यहाँ। जुन बाटो अहिले इन्डिया जानेछ
लिपुलेक हुँदै
लिपुलेको तलतिर, लिपुलेको त केही छैन महत्त्व, त्यहाँ उ राख्ने तोप राख्ने खालि त्यति हो। त्यो तोपले कन्ट्रोल सबै कन्ट्रोल गर्छ होल चाइनाको त्यो बजार हिसाब कन्ट्रोल हुन्छ। तर त्यो चल्ने कहिले हो? वार भएपछि होइन। त्यो लिपुलेको भन्ने त उसले चाइनाले भोलि एउटा तोप हान्यो भने खत्तम हुन्छ।
त त्यो जुन सन्धि भयो नि नेपाल र चीन बिचको, त के भयो त त्यो? फेरि सन्धिको केही महत्त्व रहेन अब।
कुन चाहिँ
नेपाल र चीन बीच सन् 1961 अक्टोबर 5 मा राजा महेन्द्र र लिसाउची बीच जो हस्ताक्षर भयो नि, सिमानाको टुङ्गो लगायो नि, त त्यस अन्तर्गत त त्यो क्षेत्र नेपालको पर्दछ।
होइन त चाइनाले नेपालको त मानिदिएको छ, चाइना छैन, इन्डियाले मानेको छैन हामीलाई। अहिले इन्डिया के भन्छ भनेदेखि चाहिँ त्यो बाटो दियो हामीलाई, बाटो जरुरी छ। माथि इन्डिया छ, फेरि नक्सा हेर्नुहोस् न, यस्तो जान्छ, काली महाकाली आउँछ, महाकालीको नक्सै फेरिदियो उसले अहिले। त्यो जहाँ जहाँ अहिले क्याम्प गएको छ नि
लिम्पियाधुराबाट आउने पानीलाई उसले तल आएर कालीको मुहान यता हो भनेर अर्कै ठाउँ देखाइदियो,
काली हो भनिदियो, एउटा कालीको मन्दिरमा बाहिर भइदिएको छ, त्यहाँ नेपालीले जानु पनि दिएन। पछि कालीको मन्दिर बनाएको छ।
पेल्यो, भारतले पेल्यो, उसले आवश्यकता छ मलाई भनेर पेल्यो।
संसदको पालासम्म चाहिँ त्यहाँ उठाएको छैन। एउटा ढोका दिएको थियो त्यहाँ, त्यो ढोकामा पानी पनि दिएन, पारिपट्टि बजार त्यो त्यहाँ जाने पनि दिएन। पछि पञ्चायत व्यवस्था आएपछि चाहिँ बिस्तारै बिस्तारै हामीले पुल पनि बनायौँ, त्यो बजार पनि गऱ्यौँ, अनि त्यो ढोका ढोका खोलेर पानी पनि लिने कुरा भयो। अनि त्यो बेला सुझाव प्राप्त त्यो कार्य। अनि पछि त्यसले अब उज्यालो भएर पूर्वै सब उज्यालो हुन्छ भनेर भाष गर्यो।
महाकाली।
तर ढोका इन्डिया खोलेन, पानी दिएन हामीलाई। किनभनेदेखि चाहिँ त्यो पानीको उसँग जोडिएको थियो, काली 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 छ महाकालीको पानी, पानीको आधा आधा हुन्छ भनेर यिनीहरूले भने, त्यो इन्डिया मान्दैन। पावर पो आधा हुन्छ त, पानी किन आधा भन्ने भन्छ, बग्ने पानी भनेर।
पावर आधा हुन्छ, पानी आधा आधा हुँदैन, बगी जाने गइरहन्छ भने।
उसले भने नि पानी र
जवानी, पानी र जवानी नरेन्द्र मोदीले भनेका।
यो बनाउनु गाह्रो गाह्रो छ यो गोर्खाको। बाबुरामले जग्गा बाँड्यो, पैसा दियो आफ्नो आफ्नो मान्छेलाई, पैसा लिएर यहाँ घर घर बाहिर त्यहाँनिर, तर पानी कसलाई दिनु ठुक अहिले यो छ नि। त्यस कारणले भने तपाईँलाई यो ठुलो घाउ लागेको छ हामीलाई। यो चाँडै चाँडै सल्टायो भने सल्टिन्छ, नभए भने बिग्रिन्छ।
त्यो भनेको के? चाँडै सल्टायो भने भनेको
त्यो त अब एक्सपर्ट भन्ने नि, म त एक्सपर्ट होइन, म त जान्नै पऱ्यो, पढ्नु पऱ्यो, जे जे जताततै बोल्नु भएन नि। हामीहरूले नेपालीहरूले अहिले यो काला पानीको बारेमा थोरै बोलेको बेस, बोलेर आउने होइन,
के गरेर आउँछ?
दाउ खेल्नु पऱ्यो।
बोलेर आउने होइन, दाउ खेल्नु पर्यो। थोरै बोलेको बेस,
नेपालीले चेस खेल्न बस्नु हुँदैन, चेसमा धेरै एक्सपर्ट। नेपालीको खेल खेल बाघ चाल हो, हामी बाख्रा हौँ हामीहरू, don't forget, हामी बाघ होइनौँ।
घेराउ गर्नु पर्यो, बाघलाई घेर्न सक्नु पर्यो,
अब कन्डिसन मिलाउनुहोस्, पहिले पहिले
परिस्थिति मिलाउने।
परिस्थिति मिलाउनुहोस्। नेहरूलाई हामीले अब्लाइज गऱ्यौँ, नेहरू त मरेर गइसके, अरू त not oblige. र फेरि राष्ट्रपति भएर आएपछि, प्रधानमन्त्री भएर आएपछि मान्छे धेरै बलियो हुँदो रहेछ। अमेरिका हेर्नुहोस्, अर्कै छ,
तथापि नरेन्द्र मोदी सनातनी परम्परा हिन्दुत्वको कुरा गर्छन्, नेपालप्रति अलिक सकारात्मक हुन सक्ने सम्भावना देखिँदैन?
ऊ इन्डियाको हाम्रो प्रधानमन्त्री होइन,
त्यसरी बुझ्नुपर्छ।
जेसुकै बोलोस् उसले, प्राइम मिनिस्टर कहाँको हो? मलाई बिपी भन्नुहुन्थ्यो राजाको बारेमा, मलाई भन्नुहुन्थ्यो तँ त राजासँग लागिस् भनेर। म त सानो, म त राजा दुःख दिएको छैन, तपाईँ त भयङ्कर दुःख दिएको थियो, तपाईँ अहिले राजा चाहिन्छ भन्नुहुन्छ भने मैले भने हेर राजा चाहिँ चाहिन्छ, गार्जियन हो।
यो कसले भने?
बिपीले राजा भएन भने यो मुलुकमा धान्न गाह्रो छ हामीले। हाम्रो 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 पोलिसी के? मन भोलि मलाई यो जग्गा बेच्न मन लाग्यो होइन, एउटा मभन्दा बलियो मान्छेले ए त जग्गा बेच्न त आएको छस्, म आइदिएन भन्यो, अब म त हुन्छ भन्नु होला, भाउ कसले तोक्छ, मभन्दा बलियो छु। त्यस कारणले इन्डियासँग केही कुरा गर्ने हो भने सोध्नुहोस् पहिले, हुन्छ भन्नु सकिँदैन, नै भन्नु पनि गाह्रो छ। तेरो गाई मलाई दे भन्दाखेरि चाहिँ दिन्न भन्न पाइन्छ? एकचोटि बुवाज्यू हुन्छ हुन्छ 98 वर्ष पुगे भए पनि उहाँ एक वर्ष सोध्न पाए हुन्थ्यो कि नेहरू नै नसोध भन्दैन बाबु त बाबुलाई त। अब घर आउनुहोस्, बाबु सोध्ने काम पनि छैन, तपाईँ बेच्न मन छैन, बुवालाई सोधेको थिएँ, बुवाले भन्नुभयो अहिले मेरो दिन नबिसक्यो बाबु, अहिले म मरेपछि जे मलाई गर तँ कतै क्या गरे बाबुजी भने ठिकै ठिकै बुवा बाबुको मामा भन्छ उसले।
बुवाले मान्नु भएन, म त दिन ठिकै थियो तर बुवालाई सोधे मान्नु भएन भन्न पाइन्छ, सुरक्षा कवच हुने भयो,
हाम्रो कुटनीति सही छ नि त,
सजिलो कुटनीति,
अनि भन्नुहोस्
सफ्ट पावर।
तपाईँ त नर्थ कोरिया जस्तो बौला होइन नि, जे बना त्यही बोलिदिने, तरिका बोल्नु पऱ्यो नि। त्यस कारण हाम्रो बार्गेनिङ क्यापेसिटी घट्छ।
यो अहिलेको अवस्था हेर्दा कस्तो लाग्छ तपाईँलाई यसो सम्झँदा नि, तपाईँ राजा महेन्द्र, बीपी कोइराला, मातृका, टङ्कप्रसाद अनि पछिल्लो समय पञ्चायतकाल, अब हुँदा हुँदा देश गणतन्त्रमा प्रवेश गर्यो, राष्ट्रपतिहरू पनि 3वटा भइसके, गणतन्त्र आएकै 21 वर्ष भइसक्यो,
हेर्नुहोस्, मैले त कमजोर भएर पनि बलि भयो भने 5वटा राजा बेहोरेँ।
5वटा बेहोर्नु,
राजा
त्रिभुवन
त्रिभुवनलाई चाहिँ क्रान्तिकारी रूपमा, अनि महेन्द्र त राजा राजासँगै काम गरेँ, मन्त्रीको कुरा गरेँ, यिनीसँग चाहिँ म मन्त्री चाहिँ भइनँ, अरू काम गरेँ।
वीरेन्द्रसँग पनि काम गर्नुभयो, राजा वीरेन्द्रसँग, अनि राजा ज्ञानेन्द्र।
र बिचमा भएका राजासँग पनि कुराकानी हुन्थ्यो मेरो। 5वटा राजा बिहोरेँ मैले। सबमा गुण पनि छ, अवगुण पनि छ। तर कुरा के छ भनेदेखि
5वटा भने के, पृथ्वी वीर विक्रमसँग पनि, त्रिभुवन, महेन्द्र,
त्रिभुवन, महेन्द्र, वीरेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र,
वीरेन्द्र, ज्ञानेन्द्र, पृथ्वी सहित, पृथ्वी वीर विक्रम सहित।
होइन, 5वटा राजा बिहोरे। मलाई अहिले यसो हेर्छु म, बाबा कति मिस्टेक हामीले गऱ्यौँ, यो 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 फलाना गऱ्यौँ, धन्न धन्न जोगियो देश भएर। त्यस्तो जोगिया छैन अहिलेसम्म त हामीले केही दिएको छैन कसैलाई पनि। तर के के छ भनेदेखि
जोगियो के कारणले? जोगियो के कारणले?
जोगियो जोगियो हुन्थ्यो, त्यो जोगियो कोही धेरै बुद्धिले जोगिया होइन यो। बुद्धि हेर्ने हो भनेदेखि चाहिँ कसरी जोगियो अचम्मै लाग्छ।
अब अहिलेको अवस्था हेर्दा कस्तो लाग्छ त?
राजालाई गुमाएको कसले? हामीले कि राजाका सन्तानले? वीरेन्द्र नमारिया भए राजा त जाइन्थ्यो कि होइन?
समयको तकाजा भन्नु पर्यो यो
होइन, मैले आर्टिकल लेखेको थिएँ, तपाईँसँग छ नि, हेर्नुहोस् न।
छ।
तपाईँ त अहिलेको पनि नयाँ रूप हो त, अर्को रूप पनि थियो नि।
हो,
त्यस कारणले हेर्नुहोस्, कुरा के छ भने देशको मालिक भएर बस्ने भन्यो भने सोच्नुहोस्, धेरै जिम्मेदारी छ। र मैले बाक्ला किन भने बुझ्नुहोस्,
देशको मालिक भएर बस्ने हो भने नेपालीले सोच्नु पर्यो।
सोच्नुपर्छ धेरै।
त्यो भने के?
त्यो भने के भनेदेखि चाहिँ आज हेर्नुहोस्, म त अब भीमसेन थापाकै खलकमा परेँ। जङ्गबहादुरले हामीलाई मारे मामालाई, तर जङ्गबहादुरले मार्ने मामालाई उहाँ मेरै पुर्खामा थिए एकजना सरदार सर्वजित भन्ने, उनलाई गएर भेट्न गए गोर्खामा। र के भने भनेदेखि मामा, मैले मामालाई मार्नु गए, उनी मामै हो, उसको भाइ हो त्यो
सर्वजित थापा
सर्वजित। सर्वजित भनेको मेरो आफ्नो पुर्खा, 5 पुस्ता। यो मेरो नातिको पुस्ता, म अहिले बिचमा छु। यो चाहिँ यो सर्वजितको। त्यो उनले के भन्यो भनेदेखि चाहिँ मैले मामालाई नमारेको भए राजाले मलाई मारिदिन्थ्यो। मैले त मामाको खुट्टामा गोली हानेको थिएँ, उठाएर ततिर फालिदिएर त्यसले मर्या हो मामा त भने
जङ्गबहादुरले भने त्यो
जङ्गबहादुरले। पुरा जीव होस्, तर मारा त जङ्गबहादुरले हो नि, होइन? हामी राजा दोष त दिएनौँ। त्यस कारण मैले तपाईँलाई भनेको धेरै कुरा हुन्छन्, सब कुरा सकिँदैन एक्सपर्ट उसमा। यो नामै कुटनीति छ यसको, यो कुटनीति हो। हामी कहाँ छ नि पढेका धेरै पढेका मान्छे हामी कहाँ आइसक्यो। अब त्यो कोसीको सन्धि भयो नि, त्यो बेला हामीसँग एक्सपर्ट थिएनन्, 4-5 थिए। नेहरू जे भन्यो बिपी मान्नु पर्थ्यो।
नेहरूले जे भन्यो बिपीले मान्नु, हामी सब विशेषज्ञ थिएन।
हामीसँग थाहै छैन के हो, उसको एक्सपर्ट छ।
कोशी कसरी भयो, गण्डक कसरी भएको,
त्यही त म तपाईँलाई भन्नु, कोशी र गण्डकीको फरक फरक छ,
गण्डक बिपीको पालामा, मातृकाको पालामा कोशी,
अलिकति फरक छ, धेरै धेरै छैन।
तर काङ्ग्रेसै थियो सरकार, काङ्ग्रेस।
काङ्ग्रेसै थियो, महाकालीमा अझ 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 फरक छ।
महाकालीमा काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा सबै सामेल रहे।
हामी अड्यौँ, अड्ने कहाँ कहाँ के अड्यौँ, के अड्यायो? सूर्यबहादुर थियो प्रधानमन्त्री, सूर्यबहादुर के हो अब के किन भन्ने, पछि त्यो बिजुली मन्त्री पूर्वी बल्छ अब सब उज्यालो हुन्छ अब भन्यो, कहाँ उज्यालो भएको?
सूर्यबहादुर र पशुपति थिए राप्रपामा हालिमुहाली गर्ने, हामीले के अड्नु, यहाँको भनाइ होइन।
गिरिजाले सन्धि नगरेर भागेका, गिरिजा दिल्ली गएका थिए, सन्धि गर्न तयार थियो, त्यो हेरेपछि अहिले पख पख भनेर नबोली फर्केर आए।
राजा महेन्द्र र बीपी मिलेर गएको भए के हुन्थ्यो?
अब त्यो मिल्ने चिजै होइन।
राजनीति फरक ध्रुव थियो।
राजा धेरै फुर्कायो डाक्टर गिरीले।
राजालाई
राजा तिमी हौ, राजा त राणा हुन्, सिपासमा को हो थाहै छैन नेपाललाई। नेपाललाई थाहा दिने हो भने विकासको टाइम यही हो, यो विकास तिमी गर अनि थाहा हुन्छ राजाको यो हो।
तुलसी गिरीले राजा महेन्द्रलाई उकासे, फुर्क्याए।
फुर्क्या फुर्क्या होला भयो हाम्रो, म यहाँ थिइनँ, म त्यो अमेरिका थिएँ।
तपाईँले चाहिँ काङ्ग्रेसलाई छोडेर राजा महेन्द्रलाई किन साथ दिनुभयो?
उसले विकासलाई सहायता माग्यो, हुन्छ भने
राजाले
पछि देख्नु फलाना पार्टी दिन्छु भने दिएनन्, राजीनामा गरेँ। त्यो आर्टिकल छ त्यो तपाईँ
बुझेँ, त्यो त तपाईँको आर्टिकल छँदैछ, तर म दर्शकलाई बुझाउन खोज्दैछु के फरक थिए राजा महेन्द्र र बीपी बीचमा, के फरकपन थियो?
फरक त केही थिएन। राजा महेन्द्र बडो असला मान्छे थिए,
राजा महेन्द्र बीपी
तर अनुभव थियो उनको त्यहीँ। त्यति लामो अनुभव भएको राजा त नेपालमा कम, अरू कम भएको थिए। चाँडै आयो, राजाको आयु त लामो छैन नि। अब उनको आफ्नै दुःख पनि थियो,
दुःख पनि थियो, त्यो भनेको के?
बाउसँग उति मेल थिएन।
त्रिभुवनसँग,
बिहा उनले बाउ चाहन्थे राणाको छोरी बिहा नगरोस्, उनले गरिदिए,
ए राजा त्रिभुवन, राजा महेन्द्रले राणाको छोरी विवाह नगरोस् भन्ने राजा त्रिभुवन चाहन्थे।
उनले आफूले गरेनन् नि। हेर्नुहोस् कस्तो बदमास छ, काश्मीर ठुल्ठुलो स्टेटमा चाहिँ राणाको छोरी बिहा गर्ने, राजाको बिहा चाहिँ त्यहाँ गर्ने, त्यो युपीको सानो त्यो त राजा नै होइन वास्तवमा, जिम्मेदार हो
जमिनदारसँग परिवारसँग विवाह हुन्थ्यो।
होइन। त्यहाँ दुईवटा कोठी ल्याएर बिहा गरिदिए, राजा आए, उनीहरूकै बेमा पढ्नु थाहा भइहाल्छ।
अब तपाईँ यो 79 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ भदौ 24बाट। तपाईँको म दीर्घजीवनको पनि कामना गर्दछु, तपाईँको राम्रो होस्, अझै जीवन एकदम सुखद रहोस्, हामीलाई आशीर्वाद यहाँको प्राप्त भइरहोस्, मेरो यो कामना छ। त यो जीवनको उत्तरार्धकालमा नि यो अहिलेको नेपालको यसो अवस्था हेर्दा कस्तो लाग्छ, के हुन सक्छ भन्ने यसो तपाईँको विगतको अनुभवले हाम्रो अहिलेको अवस्था, कम्युनिस्ट र काङ्ग्रेस मिलेर सरकार बनाएका छन्, सहयात्रा गरेका छन्, चुनाव पनि मिलेर माओवादीसँग चुनाव मिलेर लडे, अहिले संयुक्त खालको दुईटा मिलेको सरकार छ। यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? किनभने एउटा नेपालको त्यो एउटा इतिहास भएको हुनाले
हेर्नुहोस्, कम्युनिस्ट र चाइना, कम्युनिस्ट र काङ्ग्रेस मिल्नेको चाहिने, हामी पञ्चायत व्यवस्था मिलाएको थियौँ। पञ्चायत व्यवस्था भनेकै पोलिटिकल चाहिँ चाइना र कम्युनिस्ट र काङ्ग्रेसको मेल हो
पञ्चायत भनेको कम्युनिस्ट र काङ्ग्रेसको मेल हो।
होइन। राजाले कहिले हामीसँग खेल्थे, कहिले कम्युनिस्टसँग खेल्थे।
दुवैलाई
कहिले डाटागिरी, कहिले चाहिँ अर्कै अर्कै अर्कै। त्यस कारणले खेल्ने काम चाहिँ धेरै भएको छ। त्यस कारण मैले भने खेल्ने काम नगरौँ, बाघ घेर्ने काम गरौँ। बाघ घेर्नुभयो भने हामी सफल हुन्छौँ। बाघले नङ्ग्रा नङ्ग्रा लगाएर पनि मर्छ।
त्यो बुद्धि पुग्ला त, त्यो बुद्धि पुर्याउलान्।
मान्छे त छन् यहाँ।
छन्,
अब त्यो पञ्चायत कालको छैन, अब
ज्ञान भएका मानिस छन्।
छन्, आइपुग्छ दुनियाँबाट।
राजनीति चाहिँ यस्तै चल्छ।
राजनीति भनेको यही हो। तपाईँले रुसिया हेर्नुहोस् न, रुस हेर्नुहोस्, अनि अमेरिका हेर्नुहोस्, ग्रेट ब्रिटेन हेर्नुहोस्। जुन ग्रेट ब्रिटेनमा सूर्य अस्त हुँदैन थियो
ग्रेट ब्रिटेन सूर्य नअस्ताउने देश भनिन्थ्यो।
कुनै बेलामा, अहिले चाहिँ त्यही त्यो ब्रिटेन कहाँ छ थाहा छैन। ग्रेट ब्रिटेनमा इन्डियन मान्छे हुनुहुन्छ प्राइम मिनिस्टर, आशा थियो तपाईँलाई? भयो नि त। अब रुस हेर्नुहोस्, त्यो सानो देशलाई झोला झोला बचाइरहेको छ।
एउटा अलिक पृथक विषय, अराजनीतिक विषय सोधौँ,
हजुर,
अराजनीतिक विषय सोधौँ। जुन एउटा विगत युवक सम्झनुहोस्, विश्वबन्धु थापा युवा हुँदाको पट्ठा युवक विश्वबन्धु, परिपक्व त्यो जाजोल्यमान मन्त्री हुँदाको होनहार, त्यसबेला एकदम परिपक्व विश्वबन्धु थापा र अहिलेको 98-99 वर्षको सम्मुखको विश्वबन्धु थापा, के फरक हुँदो रहेछ? मस्तिष्कमा के प्रभाव पर्दो रहेछ?
मलाई त के छ हेर्नुहोस्, यो सर्भाइभल मात्रै हो भनेदेखि चाहिँ यो तपाईँकै कुरालाई मैले अर्को भाषामा जवाब दिन्छु। मैले सुजुवालाई सोधेँ, सुजुवाले तपाईँहरू चाहिँ राजाको अगाडि केही बोल्नुहुन्न, तर खुब पाउनु हुनुपर्छ। म चाहिँ बोल्छु, राजा गरेर हिँड्छु, के हो यो भने हेर्नुहोस्, राजासँग काम गर्ने हो भनेदेखि चाहिँ जो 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 भन्नुपर्छ,
जो हुकुम जो हुकुम, मुख लाग्यो अथवा प्रतिवाद गर्यो भने पाइँदैन।
जो जो आफ्नो माइन्ड नदिने,
त विश्वबन्धु थापा प्रधानमन्त्री नहुने कारण त्यही, नभएको कारण त्यही हो,
जो को भनिदिन्थेँ सरकारी जो चाहिँ यो यति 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 कारणले यसो देखिन्छ, जो को भनेर अनि जो को भन्दै थिएँ,
यो मिल्दैन भन्ने, यो अन्तिममा जो हुकुम भन्ने,
त्यो त भन्नै भन्नै पऱ्यो नि। अब मेरो ओपिनियन चाहिँ यो हो भाइ, म त I'm not responsible, भोलि गल्ती भयो भने
यसको जिम्मा राजाले लिनुपर्छ भन्ने।
तपाईँ छोड्नुहोस् न। महादेवले मलाई मन्त्रीमा लगिबक्स्यो कि राजीनामा गराएर राष्ट्र अध्यक्ष थिएँ, यहाँ राजा पुगाइबक्स्यो। राजामा गएर के कुरो भने तिमी आऊ क्याबिनेटमा, बडा खाली भयो, कोही बोल्दै बोल्दैन, सब मैले जे भने त्यही ठिक छ भन्छन्। मैले जे भने त्यही ठिक राखेँ, त्यसलाई राखेँ मैले पोलिटिकल मान्छेलाई, तिमी थियो जो जो बोल्थ्यो भन्थ्यो, गल्ती होस् ठिक होस् बोल्थ्यो भन्थ्यो। अनि म सोच्थेँ उसले यसो किन भन्यो भनेर, केही त भयो मलाई पोइन्ट। अब तिमी जहाँ भयो भएन भने हुन्छ, त्यो आएँ म राजीनामा गर्नु पऱ्यो, आएँ। भूमि सुधारको ल्याएर लिएर आएँ। अब भूमि सुधारको त्यो बिल मैले नै रहेछ, हेर्नुहोस् पहिले नै जब म त थिएँ, म त नयाँ नयाँ काम गरिरहेको रहन्थेँ नि। टप्रसाद ल्याएर अध्यक्ष बनाएर उनले दिएका थिए रिपोर्ट, जो 50 बिघा दिने, नभए 25 बिघा दिने भएर त्यो दुइटै थियो। अनि हाउसमा बिल ल्याउनु पनि तयार तयार पारिसकेको थिएँ मैले। त्यो बेला मलाई लिएर यहाँ आएँ। अनि त्यो के भन्छ भने भन्छ राजाले गर्नुपर्छ भन्यो। मैले हुँदैन, म त सब कम्युनिस्ट, कीर्ति बाबु कम्युनिस्ट का सहयोगी, खडबहादुर केसीको सहयोगी, अनि सबै बाँकी कि जी हजुरी प्यालेसका कि कङ्ग्रेसका बुझ्दैन। उनीहरू के चाहने भने राजासँग मुखबाट चाहिँ चेन्ज गराउने, अर्का जग्गा खोज्ने अनि गर्ने भनेर भन्यो। मैले नेपालमा चाहिँ मिडल क्लास छैन। मिडल क्लास भनेकै जग्गा धनी हो, चाहे त्यो पहाडको होस् चाहे त्यो तलको होस्। अब पहिले यिनीहरूले जग्गाले पाल्ने, अनि यिनीहरूले बिगार्ने हुँदैन। त्यस कारणले भुइँसुवा त गर, तर हाउसमा पास गर,
संसदबाट पास गर, सदनबाट,
हुकुम हुकुम नभन। भोलि सबैले आफ्नो आफ्नो छ छ छ छ यी कहाँ हो
मतलब राष्ट्रिय पञ्चायतबाट पास गराऊ।
भने पनि मानेनन्। पहिले डाँडागिरी मेरो बाजा बाजै हुन्थ्यो त्यहाँ, सुजुवाहरू नबोल्ने कोही पनि, कृति पनि बोल्दैन थियो, चुप बसिदिन्थ्यो। अनि त्यसपछि मैले उसलाई भने सरकारलाई, म जाँदाखेरि त डाँटो गीत आइरहेको थिएँ नि, हजुर हजुर त सरकार म त मन नगर्नु किनभने म डेड एगेन्स्ट, सरकारले गर्नै हुँदैन, राजतन्त्रको अन्त हुन्छ यो। अर्काको जग्गा खोज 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 सरकार मुकुट किन खोज्छ जनताले? त्यही मध्यमवर्गीय जो हो। नेपालमा क्रान्ति कसले गर्यो? सुवर्णले। पैसा नभएको काङ्ग्रेसको केही लाग्दैन, प्रजापति किन बलियो भएन?
सुवर्ण शमशेरले खर्च नगरेको भए काङ्ग्रेसको केही लाग्नेवाला थिएन।
सुवर्ण आफ्नो दिया होइन, इन्कम ट्याक्स तिर्नु पर्थ्यो इन्डियाको गभर्मेन्टलाई 12 लाख रुपियाँ, त्यो रुपियाँ हामीलाई दिन्थ्यो।
ए 12 लाख ट्याक्स तिर्नु पर्थ्यो सुवर्ण शमशेरले, त्यो पैसा काङ्ग्रेसलाई दिन्थ्यो, नेपाली काङ्ग्रेसलाई।
सपत्ति 12 लाख किन भन्ने, अब कति केही होला त्यो जुन इन्कम ट्याक्स तिर्थ्यो नि
त्यो ट्याक्स भारतमा चाहिँ तिर्नु परेन
महावीरले र उसले सुवर्णले नेहरूले माफ गरिदियो उनीहरूलाई,
सुवर्ण शमशेरले। ए ट्याक्स नतिर काङ्ग्रेसलाई खर्च गर भने।
खर्च गरेको देऊ भनेर। अनि मिलेका यिनीहरू, यसै मिला होइनन्।
ए सुवर्ण शमशेर र महावीर शमशेरले भारतलाई 12 लाख ट्याक्स तिर्थे
भारत उसको कम्पनीले, महावीर त धनी थियो नि, प्लेन उठ्थ्यो उसको,
कम्पनी। त्यो चाहिँ हामीलाई ट्याक्स तिर्नु पर्दैन, तिमी क्रान्तितिर लगाइदेऊ।
तिमीले ट्याक्स तिर्नु पर्दा किन भन्थ्यो, ट्याक्स थोरै तिर, तिम्रो जे दिन्छु पास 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 हुन्छ।
नेहरूले त्यसरी जे दिन्छौ पास हुन्छ, उता लगाऊ खर्च भनेर लगाइदियो।
यो मौखिक सन्धि हो, कहीँ लेखी हुँदैन,
म राजनीतिमा यस्तो चल्छ, आफ्नो प्रयोजनका लागि, आफ्नो हितका लागि।
चल्छ। उहाँ अमेरिकाको एम्बेसडरले आफ्नो मेमोरीमा लेखाएको छ, आज म इन्दिरा गान्धीलाई भेट्न गएँ र भेटिसकेपछि त्यो जो लगाएको थिएँ बक्स ती छोडेर आएको छु भनेर। त्यहाँ के थियो पैसा चुनावको लागि।
इन्दिरा गान्धीलाई दिएको पैसा।
यस कारणले मैले त्यो भएँ, राज्यको बारेमा सबका बोलिँदैन, लिपुलेखको बारेमा सबका नबोल्नुहोस्, बिग्रिन्छ।
तपाईसँग नि म लिपुलेखको बारेमा धेरै नबोल्नुहोस् यहाँले अन्तिम ढङ्गले भन्नुभयो। केपी शर्मा ओली अहिले प्रधानमन्त्री छन्, एमालेका अध्यक्ष। शेरबहादुर देउबा केपी ओलीको मूल सहयोगी छन् अनि पुष्पकमल दाहाल प्रमुख प्रतिपक्षी दलको नेता छन्। देशमा राज संस्था छैन, त यस्तो अवस्थामा यिनीहरूलाई तपाईँ केही भन्नुहुन्छ सल्लाह?
सल्लाह उनीहरूले मसँग कुरा गर्न आयो भने त उनीहरूलाई भन्नुला, बाहिर केही भन्दैन।
केही भनेका कोही सम्पर्कमा केही आउँछन्, कोही आउँछन् इतिहासको बारेमा, यो कालापानी, लिपुलेख, लिम्पियाधुराका बारेमा के हो भनेर कुनै सरकारी मानिस वा परराष्ट्रका कोही सोधपुछ गर्न आएका छन् तपाईँलाई सोध्न? अहिलेसम्म कोही आएका छैन,
आउने काम पनि छैन,
काम पनि छैन।
म भन्दै भन्दिनँ म केही पनि।
कालापानी, लिपुलेख, लिम्पियाधुराका सवाल उप त्यसबेला तपाईँ क्याबिनेट मिनिस्टर हुनुहुन्थ्यो नि राजा महेन्द्रको पालामा।
राजा महेन्द्रलाई भन्थेँ होला, राजा महेन्द्र त फाइनल बढी बढी भयो नि त। सरकार मेरो यस्तो माइन्ड छ भन्थेँ, तिमी यो गर भनिदिन्थेँ नि, म यसो देख्छु भनिन्थेँ। तपाईँले भनिहालेँ नि बाबा, यो के बागचालो हो, you're a weak partner, धनीसँग खेल्नु परेको छ, जुवा खेल्ने खेल्छ नि, ब्ल्याङ्क खेल्छ नि। What is blank? पैसाको दाग, ल लाख रुपियाँ हाले, अब तपाईँको मन कहाँ जान लाग्यो, हाल्यो भने त लाख रुपियाँ तिर्नुपर्छ मैले, अनि के जुवा खेल्नुहुन्छ? धनीसँग जुवा नखेल्नुहोस्, जुवा बराबरसँग खेल्नुपर्छ।
लिपुलेखमा धेरै नबोलौँ यहाँको भनाइ,
लिपुले हल्ला गरेर सब हुँदैन।
हल्ला गरेर समाधान हुँदैन। अब एक मात्रै अहिलेका राजासँग तपाईँको कहिल्यै भेट भएको छ पछिल्लो अवस्थामा अथवा सोधपुछ केही हुन्छ?
हेर्नु, यो तपाईँ मबाट थाहा छ, महाद्याजलाई त्यही मलाई बाह्र बाह्र भेटी भएपछि छ, लास्ट सन्डेमा त्यही दियो, त्यो तपाईँ छाप्नु भएको थियो कि सरकार छोडिदियोस्, नातिलाई बक्सोस्,
छोडिदिई बक्स्योस्, नातिलाई बक्स्योस्,
नातिलाई दिए भए अर्कै टर्न हुन्थ्यो, भएन।
सल्लाह मानी बक्सेन, यही भन्न खोज्नुभयो यहाँले।
मान्छे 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 भन्छन्, तैँले राजीनामा गरिस् उयो भने म राजीनामा नगरेर मारिन्थेँ म, बुझ्नुभयो। राजाले मलाई त्यो नि डाक्टर गिरीको थियो प्रधानमन्त्री,
डाक्टर तुलसी गिरी प्रधानमन्त्री,
यहाँ राजा लिएर गएर राजा पुगाए, राजाको बोर्डरमा बोलाएर भने तिमी आउनु पऱ्यो भनेर महेन्द्रले।
राजा वीरेन्द्रले, महेन्द्रले
अनि म त्यहाँ आउँदिनँ भने मैले कहाँ पनि भनिदिएँ, सरकार मेरो नेता कि बिपी कोइराला हो, अर्को नेता होइन मेरो, सरकार त राजा हो, म राजा भएर सरकार बराबरी छैन, म बिपीलाई जे पनि भन्न सक्थेँ, सरकार भन्दैन।
राजालाई भन्न सक्दिनँ,
त्यस कारणले म अहिले नआउँछु भनेर भने। उसलाई के भन्न लागेको नि, यहाँ आएर डाक्टरलाई भनिदिएछन्, ऊ तिमी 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 त्यहीँ अध्यक्ष भएर आउने भन्छ भनेर भन्यो,
तुलसी गिरीलाई राजाले भनिदिए।
भने भन्छ ऊ त्यहीँ हो। अनि म कहाँ आयो, ऊ साथी थियो, अनि ए ऊ छट्टु मान्छे, तैँले यसो भन्छ रे भन्यो भन्यो। हामी तत भन्थ्यौँ। मलाई बात दुःख दुःख आयो, म त्यो कुरा गोप्य राखेको थिएँ कि डाक्टर गिरीको अध्यक्षतामा जान्ने म भनेर। मान्छेसँग अध्यक्ष भएपछि आउँछु आउँछु भनेको थिएँ। अनि राजाले भनिदिएछ भने अब के राजा मभन्दा बलियो छ, किन भन्छ भन्यो भने जान्नु भएन। मैले ल तर तँलाई कसले भन्यो भने मैले थाहा पाएँ भन्यो। त्यो नागेश्वर पनि गएको थियो,
नागेश्वर प्रसाद सिंह
डाक्टरको साथी, उहीँ क्याम्पमै राजाले नागेश्वरलाई भनिदिएको थियो कि यसो भन्छ विशुद्ध भएर क्याम्प मिनिस्टर बलियो हुन्छ नि। अनि के हो त्यो मैले ल गएर भनिदिएँ, म आउँछु भनिदिएँ मैले भने उसले गएर भनिदियो। अनि राजालाई बोलाएँ, तिमी डाक्टर आउँछु भन्यो भन्यो भनेर। मैले अब साथीभाइ हो दुःख भन्छ भन्दै तिमीले भन्नु भन्नु भएन, म अध्यक्ष भएर त नआएको होला, त्यहीँ अझ आइज त, अझ आफै भन्ने होइन। अनि मैले ल त म आउँछु त भन्ने भन्यो भने आउँदैन। त्यसो गएको मान्छे हेर्नुहोस्, चुप लागेर बस्थेँ म। त्यो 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 ऐन नआएको भए म मन्त्री नै भइरहेको हुन्थेँ। तर गल्ती के भएछ भनेदेखि चाहिँ मैले त्यो कुरा चाहिँ राजालाई भनिदिएँ फेरि, जो सत्य त हो कि म बिपीभन्दा बाहेक अर्को नेता मान्दिनँ। सरकार त राजा हो, राजा भएर मैले माने हो, डाक्टर नेता होइन। उसको लाइन म कति नभए होला। When he is leading, he is a driver. Let him drive. This is your car. If you want Doctor Giri to drive, let him drive. म जान्ने भएर किन बोल्ने हो? भोलि डाक्टर गिरी चाहिँ पाखा बसोस्, म हाँक्छु, अनि उसले बोल्ने काम छैन जान्ने भएर। आज के भएको छ? एउटा प्रधानमन्त्री हुन्छ हेर्नुहोस्, बुपु प्रधानमन्त्री भनेर चारजना बोलिरहेको हुन्छ। What is बुपु बुपु भन्नुहोस् न। घरको मालिक जो हो त्यही हो मालिक चाहिँ, अरू त बराबर बराबर रूप होम पाटोमा के बुहारीले साँचो राख्ने हो भने बुहारी मालिक, साँचो जहिले
अरूको अर्थ छैन। साँचो जोसँग छ त्यही हो मालिक।
त्यही हो, उसैको निर्णय मान्नुपर्छ। त्यही कुरा पाक्छ जो उसले दिन्छ, मनलाई खानु नखानु खानुहोस् भन्ने छ। म यदि प्रधानमन्त्री भएको भए म मारिन्थेँ। पछि राजाले मलाई फकाएर भने हिँड्ने बेलामा, त्यसो भने तिमी मैले मानेनौ, जान लागेको छौ। यसै कारण म यस्तो सन्तान हुँ, त्यो दुईजना मान्छे म मारिए, दोष थिएन,
मारिए।
मारिए। भीम थापा किन मारिए? जसले त्यत्रो राजा साथ दिएको थियो, खिच उहाँ त्यो बाहुनीसँग बिहा गर्छु भन्दा पनि हुन्छ भनेर बिहा गर्ने दियो, बौला हिँडेको थियो राजा, पशुपतिमा बोलेर रानीले रानीले यहाँ बस्नु रानीले बस्ने, त्यो किन मारियो? सेलिएर मर्नु पऱ्यो त्यो पनि। अर्को यहाँबाट इन्डिया पुगेको थियो, उहीँ उहाँ पन्जाब नरेशले यहाँ मका बस्छ, लाख रुपियाँ दिन्छु भनेको थियो, त्यो महिनाको महिनाको लाग्दा धेरै हुन्छ त्यो भएर फर्केर आयो। त्यसरी राजालाई मारिदियो। अनि जमाहरू के गर्यो? राजालाई दुईवटा थुनिदियो। त जमा त सेवक त भएन, मारेको त्यो उसलाई मातबर सिंहलाई सम्झ्यो होला राजाले थुन्ने बेलामा। यो रानीले गर्दाखेरि यो जङ्गे जङ्गे उठाएर यो खानदान मान्छे यसो गर भने है। त्यस कारणले भने मैले यहाँ त after one after love failure हेर्नुहोस्, राजा महेन्द्रले त्यो कुरा नमान्दा काण्ड भयो, एउटा काण्ड। राजाहरू त अलग भए, रानीसँग नबोल्ने र त्रिभुवन बिरामी भएर मरिहाले। त्रिभुवन मर्ने बित्तिकै मातृका प्रधानमन्त्री भए बिपीलाई छोडेर। किन? त्यो बेजो होइन। मातृका प्रधानमन्त्री कसले बनाएको? इन्डियाले, इन्डियन एम्बेसडरले नेहरू चाहते हैं भनेर।
टङ्क प्रसादलाई चाहिँ कसले बनायो? टङ्क प्रसादलाई चाहिँ कसले बनायो?
टोपसाल त दादाको ऊ प्रयास त खेल्ने प्रयास। टोपसाल त उसको टाइम भएको नि, महेन्द्र टाइममा।
बिपीलाई चाहिँ कसले बनायो?
कहाँ
बिपीलाई चाहिँ प्रधानमन्त्री कसरी भयो?
जनताले बनायो
बिपी।
त्यो।
राजा महेन्द्र शक्तिशाली कुन के बुताले भए?
सुन्नुहोस् न, बिपी प्रधानमन्त्री भए पनि जनताले त बनायो, तर जनता त्यति बलियो थिएन राख्न सक्छ भने। किन हतियारमा त हुँदैन।
राजा आफ्नै बुताले शक्तिशाली भए कि राजाको पछाडि कुनै शक्ति थियो अर्को अदृश्य?
त्यो त तपाईँ पञ्चायत व्यवस्था हेर्नुहोस्, कहिले चाहिँ अप्स एन्ड डाउन भएको नि त्यहाँ। राजाले आफ्नो बुद्धिले कहाँ पर्ने बित्तिकै डाउन जान्छ। जो सल्लाह लिएको हुन्छ घेरिया हुन्छ,
सल्लाह लिएको हुन्छ अनि घेरिन्छ।
बलियो हुन्छ, होइन? बाख्रा त बलियो होइन नि, खान्छ, सल्लाह लिएपछि बलियो हुन्छ।
हस्, यहाँको जिन्दगी एकदम सुखद बितोस्।
ल ल अब त
आज अवसर मलाई दिनुभयो। यो 98 वर्ष पुगेर 99 वर्ष पुग्न लाग्नु भएको भदौ 24बाट यहाँ 99 वर्षमा प्रवेश गर्नुहुँदै हुन्छ। म यहाँको दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्दछु।
44 सालमा 44 सालमा यहाँ चुनाव पनि हुन्छ, म पनि पुग्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्वबन्धु थापा, वरिष्ठ राजनीतिज्ञ, सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।